त्यो टाउको पनि फुटेछ, कतिजना लड्यो भन्ने आरोप छ तपाईँहरूलाई। तपाईँहरू के भन्नु चाहनुहुन्छ? तपाईँहरूले राख्नु भएको रहेछ सब्जी।
यहाँनिर त अब हामी त हेर्नुहोस् है दादा, हामी आएर यहाँनिर 1 घन्टाभित्रमा हामी सब्जी सप्लायर हो, हामी दोकान दोकानलाई बोरा बोरा दिने हो।
राख्छौँ, हामीले बेच्छौँ, सप्लाई गर्छौँ, बोरा बोरा दिन्छ।
यहाँ जति पनि इस्कुसहरू दिने फर्सीहरू हामीले आएर दिन्छ होइन। हामी यहाँनिर राख्छ, तौलिने हामीलाई यहाँ सुविधा छ। तौलिने सुविधाले गर्दाखेरि चाहिँ हामी यहाँनिर आएर राखेर तौलेर चाहिँ हामीले दिन्छु दोकान दोकानमा।
सुविधाले चाहिँ हामीले यहाँ राखेको,
उनीहरू सबै ल्याउनु यहीँ आउँछ।
कमानतिर पठाउँछौँ, लिनु यहीँ आउँछ,
फेरि यहाँ जति पनि दोकानकोहरू छ नि ल्याउनु यहाँ आउँछ के उनीहरू। अब हामीलाई यसो भन्छ 10 किलो they, 5 kilo they भन्छ। हाम्रोमा तराजु त हामी बोकेर आएको हुँदैन, बस्तीबाट आएको मान्छे हो हामी त।
बोकेर त आएको हुँदैन नि त।
तराजु नहुनुको कारणले हामी यहाँ काँटामा 5 रुपियाँ 10 रुपियाँ दिनको दिएर चाहिँ यहाँनिर तौलेर दिन्छ होइन। त्यो दिएको पनि हामीले म्युनिसिपलले पनि माग्दाखेरि हामीले म्युनिसिपललाई पनि केही नभनिकन 25 रुपियाँ दिनको गरेर दिइराखेको छु हामीले।
25
खोइ मलाई त त्यो दिदीको नाम पनि थाहा छैन, उसलाई थाहा होला है।
सुमी दिदी हो, सुमी।
म त त्यति आउँदिनँ पनि खासै काँटामा, किनभने मेरो त सप्लाई डाइरेक्ट कमान जाने सामान हो।
यसको र मेरो त कमानै त जान्छ।
आज बिहान के भयो भने यहाँनिर हामी त त्यसरी दिन्छौँ नि त सामान, अब अलिअलि उब्रिन्छ।
अलिक यता जानुहोस्, यता। हजुर।
त्यो उब्रेको सामान त अब सब्जी हो नि त, त्यो त जाँड रक्सी रमबियर त होइन नि त राखेर बेच्नु त हामीले भोलि बेच्छु भन्नु मिल्दैन।
उब्रेको त बेच्नु पर्यो नि त हामीले, फ्याँक्नु भएन, राखेर बेच्नुपर्छ,
त्यो त हामीले 5 किलो 10 किलो उब्रेको त हामीले पनि त राखेर बेच्नुपर्छ।
हामीले बेच्नुपर्छ।
तर तपाईँहरूले चाहिँ अब बाटोमै सिँढीमा
अब फ्याँक्नु भएन, बेच्नु।
हाम्रो
राख्नुहरू बेच्छु भन्ने उहाँहरूले चाहिँ भनिराखेको छ।
सिँढीमा राख्दैन, ऊ महाजनको अगाडि राख्छ हामीले।
बाटोमै त सिँढीमै त राख्दैनौँ हामी, राख्दैनौँ। साइड साइड माजनको अगाडिहरू राख्छ हो, सबैलाई थाहा छ।
यहाँको अरू पनि दोकानहरूलाई पनि थाहा छ हो, महाजनको अगाडि राखेर बेच्छ हामीले। उसले यहाँनिर बसेर डल्ले खोर्सानी बेच्छ, ऊ एक कुनामा बसेर बेच्छ, हामी ऊ त्यो कुनामा बसेर बेच्छु।
बेच्छ दिदी, एक कुनामा बसेर बेच्छ,
तर पनि हामीलाई लात हान्दै जान्छ, यहाँबाट बसेर बेच्दै गरेको ठाउँमा यसरी किक हानेर जान्छ, हामीलाई लात हान्दा पनि हामी नबोलिकन बस्छु।
लात हान्दै जान्छ,
तर सामान टिपेर फ्याँक्दाखेरि त हामीलाई पनि चित्त बुझ्दैन नि त।
बसिरहन्छु।
आज बिहान यो दिदी यहाँको अघि
सामान टिपेर चाहिँ कसले फ्याँक्यो?
दिदीले फ्याँकेको उयो
जसले मिडिया बोलायो त्यो दिदीले बिहान हाम्रो सामान टिपेर यहाँ भुइँमा मेरो बी घोप्टाइदियो, एक बोरा बी घोप्टाइदियो मेरो।
सामान फ्यालिदिएको, यहीँ बुई घोप्टाइदिएको
त्यो त मान्दिनँ। अस्ति ऊ त्यो बोजूको बिचराको मुला लिएर राखेको, त्यो बोजूको मुला लात्ताले दिएर फ्यालिदियो।
मुलाई, त्यो पनि मेरो इस्कुस पोहोर परार
हामीलाई चित्त बुझ्दैन नि त त्यस्तो त, हो कि
तपाईँहरूले म्युनिसिपालिटीलाई
के पो एक बोरा
होइन भन्नु त?
पैसा बुझाउनु हुँदो रहेछ 25 रुपियाँ हो।
इस्कुसै फ्यालिदिएको।
तपाईँहरूलाई
25
25 रुपियाँ दिनको
रसिदहरू के दिन्छ?
रुपियाँ बुझाउँछु,
दिएको छु,
रसिदहरू दिएको?
दिएको छौँ हामीले, रसिद चाहिँ दिएको छैन हामीलाई,
रसिद दिएको छैन। आज हामी पनि जान्छु त्यहाँनिर कुरा गर्नु त।
तपाईँहरूले त त्यहाँ माथितिर फ्याँक्छ अरे, कुहेको सब्जीमा लडेर मान्छेहरू
रसिद चाहिँ दिएको छैन।
फ्यालेको छैन।
भन्दै थियो, त्यही भन्ने उहाँहरूको आरोप चाहिँ उहाँहरूले त्यो लगाउनु
हेर्नु यहीँको
यहाँ बाटोमा पनि
भएको छ।
उनीहरूले नि हाम्रोमा त्यस्तो फ्याल्ने सब्जी नै हुँदैन, किनभने हामी
फ्याँक्ला, सिँढीमा लगाउनु हुँदैछ भनेर।
अब भयो भने पनि हामी 30 रुपियाँ दिएर कुलीलाई लगाएर हामी फ्याँक्छौँ।
जम्मामा दिने मान्छे हो। हाम्रोमा फाल्ने सब्जी हुँदैन दादा, फाल्ने सम्पत्ति कसैको पनि हुँदैन।
हामी
उनीहरूकै यहाँनिर बिग्रेको दोकानतिरको लगेर त्यहाँनिर राख्छ, भोलिको दिनमा आरोप हामी एक दिन आएर 1 घन्टा बस्नेलाई आरोप लाउँछ यहाँनिर। उनीहरू सिगरेटको धुलो, त्यो के अरे गुटकाको खोलहरू टाउकोतिर फालिदिन्छ।
गुड्काको त्यहाँ थुक्दै जान्छ,
हाम्रो उता बस्छु कि हामी, हाम्रो टाउकोतिर फालिदिन्छ उहाँ माथि छप्परबाट सिगरेटहरू, सिगरेटको ठुट्टाहरू फालिदिन्छ।
तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ यो सब्जीहरू? कहाँबाट ल्याउनुहुन्छ बहिनी?
हाम्रो मानभन्ज्याङबाटै आउँछ, यता मजुवाबाट आउँछ।
माने भन्ज्याङबाट आउँछ हामी बिहान 10 बजी बस्दैन, हामी बिहान 1 घन्टा बाँड्छ
कहिलेदेखि चाहिँ यहाँ बस्नुहुन्छ? कहिलेदेखि चाहिँ बस्नु भएको? त्यही त हो,
बस्नु त बस्छौँ हामी, 12-1 बजीसम्म चाहिँ बस्छौँ, सबै
सब्जी, त्यहाँबाट 12 बजी पैसा उठाउँछ, 2 बजी हामी सबै फर्किन्छौँ।
यो यहाँनिर तपाईँहरूले सब्जी ल्याउनु
फर्किन्छौँ, गाडी पनि हुँदैन।
बेलुकै फर्किन्छौँ
कहिलेदेखि ल्याउनु भएको?
कहिलेदेखि चाहिँ ल्याउनु भएको?
हामी। निकै भयो नि ल्याएको।
निकै म त 17 वर्ष भयो, 17 वर्षसम्म यहीँ बसेको।
अब उनीहरू त 17 वर्ष 22 वर्ष, उयो बोजूहरू 22 वर्ष 25 वर्ष अगाडिदेखिको सब्जी ल्याएर यहाँनिर दिने मान्छेहरू हो। अब कोही दिन हाम्रो पनि सब्जी बिक्दैन, हामीले पनि त राखेर बेच्नु पर्छ नि त।
बेच्नै पर लाग्छ नि त, फ्याँक्नु त भएन, बेच्नै पर्छ।
मान्छे सब्जी खोज्ने मान्छे जति सब यहाँ आउँछ र हामीले चाहिँ अब यहाँनिर पर्खेर बस्छु नि त, मान्छे आउँछ र किन्छ होला भनेर होइन।
काँटामै आउँछ, मान्छे आउँछ, किन्ने मान्छे आउँछ भनेर।
हामी पनि यहीँको सिटिजन हो नि त। हामीले त कहाँबाट आएको, दुनियाँ नेपालबाट आएको, कहाँ कहाँ मधेसबाट आएकोले त यहाँनिर आएर गरेर खानु पाइरहेको छ भने के हामी यहीँको सिटिजनले यहाँ गरेर खानु पाउँदैन
खालि हामीलाई हामी पाउँदैन।
यो कुरालाई लिएर तपाईँ म्युनिसिपालिटी अफिस जानुहुन्छ अब?
भन्नुहोस् त? म त जान्छु नि, मलाई त यस्तो डर लाग्दो यहाँनिर अघि बिहान त्यो मेरो बी घोप्टाइदिँदा मन दुख्दैन भन्नु त।
यसको बी घोप्टा चाहिँ यसले यो रुयो कुरा होइन।
किनेर ल्याएको सामान हामीले चोरेर ल्याएको होइन, त्यो किनेर ल्याएको सामान यसरी रोडमा घोप्टाइदिँदाखेरि चित्त बुझ्दैन नि त हामीलाई पनि। बिहान 8 बजी 8:30 बजीको कुरा हो। यही आउने हो मैला फैलाउने चाहिँ यिनीहरू छ यहाँनिर, अन्त हामीलाई लाउँछ।
हुन्छ।
लु डल्लै बजारभरि के हामी सब्जी ल्याउनेले मैला फैलाएको हो त? हेर्नुहोस् त यो चेपहरू, लु हेर्दै जानुहोस् तपाईँहरू, यो डल्लै हामीले हो, हामी दुईजनाले होला यहाँ।
यहाँ हेर्नु अन्त, यो हामीले त गरेको होइन नि त, अन्त हामी दुईजनाले गरेको होला यो सबै।
आफूहरूको आँगन आफूहरू सफा गर्नु जान्दैन, दुनियाँलाई त्यो कहाँ कहाँबाट आएको मान्छेलाई आरोप लाउनु पाउँदैन। हामी 1 घन्टा सामान बेच्ने मान्छेले चाहिँ त्यस्तो मैला फैलाएर जान्छ।
हुन्छ, thank you.